प्रस्तुत छ असार महिनाको 7 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल असार महिनाको 7 गते शनिबार, तदनुसार इस्वी सम्वत 2025 जुन महिनाको 21 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज स्मार्तहरूको योगिनी एकादशी व्रत रहेको छ भने भोलि वैष्णवहरूको योगिनी एकादशी व्रत भूमिरज त्रिपुष्कर दिउँसो 3:54 देखि बेलुका 11:09 सम्म रहनेछ। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको एकादशी तिथि रात्रि 1:38 सम्म रहनेछ। त्यस पछाडि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्विनी बेलुका 5:35 सम्म रहनेछ। त्यस पछाडि भरणी लाग्नेछ। विस्कुम्बादि योगमा अतिगण्ड योग बेलुका 6:54 सम्म रहनेछ। त्यस पछाडि सुकर्मा लाग्नेछ। आनन्दादि योगमा सौम्य योग करण बाबा बेलुका 2:52 सम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त साँझ 7:01 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बार्सुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मेष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशामा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:39 देखि 10:22 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 12:05 देखि 1:48 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 6:57 देखि 8:39 सम्म रहनेछ। लाभ समय दिउँसो 1:48 देखि 3:31 सम्म रहनेछ। अमृत समय दिउँसो 3:32 देखि 5:14 सम्म रहनेछ। पुनः दोस्रो चरणमा लाभ समय बेलुका 5:56 देखि 8:14 सम्म रहनेछ। शुभ समय बेलुका 9:31 देखि 10:48 सम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:49 देखि मध्यरात्रि 12:05 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मेष राशिमा चन्द्रमा ग्रह रहनेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मेष राशिमा चन्द्रमा ग्रह सँगसँगै शुक्र ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा सूर्य, बुध र बृहस्पति ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा मङ्गल र केतु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि 11औं भावमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउन सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरूलाई तपाईले पूर्ण गरेर सुल्झाएर अनि नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ।
नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार भएर जानेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। जब तपाईँको आफ्नो राशिमा चन्द्रमा ग्रह आउँछ, रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन पाउनुहुनेछ। काम गर्ने माहौल बन्नेछ। अघिल्ला दिनहरूमा टाढिएका आफ्ना आफन्तजन अनि परिवारजन, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत नजिकिने अवसर जुट्नेछ। सम्बन्धमा सुधार भएर जानेछ। सकारात्मक सोच विचारको उदय हुनेछ, जसका कारणले गर्नाले कार्यक्षेत्रमा सहजता हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आयदर बढ्नाले खुसियाली छाउनेछ र नवीन लगानी, नवीन सम्झौताको अवसर समेत जुट्नेछ। सम्मानजनक काम कार्य गर्न सकिनेछ। तपाईँ मेष राशि हुनेजनहरू, तपाईँलाई आज कुनै पनि नवीन काम कार्यको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन लगानी गर्नु तपाईँका लागि आज शुभ कारक मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ, तपाईँको अनुकूल रहेको छ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा पनि तपाईँलाई अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू क्रमशः तपाईँका जुन पनि विवादित क्रियाकलापहरू थिए ती सुल्झनेछन्। काम गर्ने माहौल बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ अनि हाकिम वर्ग, नेतृत्व वर्गको समेत तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्दै जानेछ भने आज गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने क्रमशः सुल्झनेछ, सम्बन्ध निकट बन्नेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो, केही अमेल थियो, केही विवाद थियो भने त्यो हटेर जानेछ र सम्बन्ध सुदृढ बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत स्वास्थ्यमा सुधार भएर जाने आजको दिन मान्न सकिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय काम गरेर देखाउने समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। अल्छी गरेर नबस्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर वर्चस्व स्थापित गर्ने खाले दिन रहेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। आफ्ना इच्छा कामनाहरू परिपूर्ति गर्न पाउनुहुनेछ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अलिक कमजोर छ, किनभने चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै जाँदा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता नोक्सानी बेहोर्नु पर्ने अनि आफ्नो सरसामानको सुरक्षा राख्न नसक्दा हराउने वा चोरी हुने सम्भावना पनि आज ज्यादा देखिएको हुनाले ती कुराहरूमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। त्यस्तै गरी मान्यजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
आफू भने बेकाममा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम भने ओझेलमा पर्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईलाई दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष संयमता सजगता अपनाउन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् अनि तपाईको बोलीको रुष्टताका कारणले गर्नाले सहयोगी जनहरू पनि टाढिने खाले सम्भावना देखिएको हुनाले बोली वचन व्यवहारमा तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईले परिश्रम गरे अनुरूपको, काम गरे अनुरूपको सकारात्मक परिणाम नमिल्ने हो कि भन्ने सम्भावना छ, जसका कारणले जोस जाँगर पनि घट्न सक्दछ। त्यस कारणले आज नयाँ योजनालाई अगाडि नबढाउनुहोला। काम काम भन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा समेत ध्यान पुर्याउनुहोला। तपाईलाई विपक्षीहरूले आज दुःख दिने समय रहेको र प्रतिस्पर्धीहरू सक्रिय रहने समय रहेको हुनाले पनि मेलमिलापद्वारा आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। व्यर्थको कार्यमा भुल्दा काम कार्यहरू ओझेलमा पर्ने र आर्थिक नोक्सानी पर्ने सम्भावना पनि देखिएको हुनाले तपाईले आर्थिक लेनदेनका कारोबारमा समेत संयमता सजगता अपनाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर रहन सक्दछ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादित काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने, जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अनि मान्यजन हाकिम वर्गसँगको सम्बन्धमा पनि केही रुष्टता आउने हो कि भन्ने सम्भावना देखिएको हुनाले आज नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन राम्रो छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने समय अलिक कमजोर हो। त्यसकारणले आजको दिनमा नवीन सम्झौता नगर्नु, नवीन लगानी नगर्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। परिवारजनको स्वास्थ्य कमजोरीले तपाईलाई केही तनाव थप्न सक्दछ, त्यो कुरामा ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव आउन सक्दछ। तपाई आफू नै संयम लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै तपाईलाई आज स्वास्थ्य अवस्थाका दृष्टिले समेत अलि समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर, अधिक परिश्रमका बावजुद न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने खाले समय रहेको हुनाले सकेसम्म नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय कमजोर छ। हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनुहोला। गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यले पनि त्यति साथ नदिने र कार्यक्षेत्रमा पनि कता कता अन्यलता आउने सम्भावना देखिन्छ। योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्नुहोला, हतार नगर्नुहोला। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु पूर्व तपाईले आज कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले दिन रहेको छ। काम गर्ने उत्साह उमङ्ग बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक लाभले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यसकारणले कुनै पनि नवीन लगानीको अवसर आज जुट्यो भने तपाईले त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु अत्यन्तै शुभ मानिन्छ। आज गरेको सम्झौताले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध आजबाट अझ मजबुत भएर जाने संकेत समेत देखिन्छ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर घुमफिरमा निस्कन पाइने जस्ता शुभ संकेतहरू पनि आजको दिनमा देखिएको छ। सहज वातावरण बन्नाले काम कार्यको थालनी गर्नको लागि सहजताको अनुभव हुनेछ। धेरै काम कार्यको आरम्भ गर्न सकिनेछ। तपाईको इमान्दारिताको प्रशंसा समेत हुनेछ। अघिदेखि उठ्न बाँकी रकमलाई तपाईले आजको दिनमा पहल गर्दा उठाउन सक्नुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। स्वव्यवसायमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय रहेको छ। तपाईले आफ्नो दायरालाई अझ फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। त्यसकारणले पनि मिथुन राशि हुनेजनहरू लाभस्थानमा चन्द्रमा ग्रह छ। तपाईले काम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले आज सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु, नवीन क्षेत्रको प्रवेश गर्नु र नवीन सम्झौता गर्नु एकदमै शुभ मानिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि उमङ्ग छाउनेछ। नयाँ परिवेशको ज्ञान लिन पाइनेछ। नयाँ ज्ञानलाई तपाईले प्रयोगमा समेत ल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईको बोलीको प्रभाव रहने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि कुनै पनि नवीन तपाईलाई अवसर प्राप्त भयो भने, जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दरवाटै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने पछि लगानी गर्छु, पछि सम्झौता गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध आजबाट अझ मजबुत बन्ने संकेत देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने त्यो हराएर जान्छ र आजबाट अझ मजबुत योग बन्नेछ र प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाई मिथुन राशि हुनेजनका लागि आज सुधार भएर जानेछ। स्वास्थ्यमा केही कमी कमजोरी थियो भने आज त्यो कुरा हटेर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईले गरेको कामको प्रतिफल तत्काल मिल्नेछ। लामो समय पर्खाउनु पर्ने अवस्था आज देखिँदैन। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाउनु, काम कार्यलाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको रहेको छ। तपाईले चाहे अनुसारका काम कार्यहरू बन्नेछन्। नयाँ योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने समय उपयुक्त रहेको छ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज हर्षोल्लासपूर्वक नै समय व्यतीत हुनेछ। तपाई मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा के अन्योलता थियो भने त्यो हराएर जानेछ, काम गर्ने माहौल बन्नेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। विशिष्ट व्यक्तिसँग तपाईको सहकार्य गर्ने अवसर जुट्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा सरलतापूर्वक काम सम्पन्न गर्न पनि सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ।
त्यस्तै गरी मान्यजनसँगको सम्बन्धले गर्नाले तपाईका विवादित क्रियाकलापहरू अन्त्य गर्न सहज हुनेछ। काम गर्ने माहौल बन्नेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ र तपाईले कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने आजको दिनमा प्रयास गर्दा, पहल गर्दा तपाई सफल बन्न पनि सक्नुहुनेछ। त्यसकारणले नयाँ योजनाहरूलाई अगाडि बढाउनु, नयाँ काम कार्यको आरम्भ गर्नु तपाईको लागि अत्यन्तै शुभ मानिन्छ। सृजनात्मक काम कार्यमा मन रमाउनेछ। प्रभावकारी काम कार्यको आरम्भ गरिनेछ। स्वास्थ्य अवस्था ठिकठाक नै रहनेछ। नोकरीमा प्रशंसा एवं जिम्मेवारी बन्नेछ भने वाहन सुख समेत पाइनेछ। त्यसकारणले कर्कट राशि हुनेजनहरू विशेष गरेर नोकरीमा उन्नति सँगसँगै आफूले थालेका गरेका काम कार्यहरूमा सरलतापूर्वक अगाडि बढ्न सकिने भएको हुनाले पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको समय शुभ रहेको छ। छोटो समयमा नयाँ ज्ञान, नयाँ परिवेश, नयाँ वस्तुको जानकारी लिन पाउनुहुनेछ। सिकेका कुराहरू पनि चिरस्थायी रहनेछन्। ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय आज मान्न सकिन्छ। तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अगाडि बढ्न सक्नुहुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ र नोकरीमा प्रशंसा एवं जिम्मेवारी समेत बन्ने भएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने त्यो सुल्झनेछ र सम्बन्ध निकर बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यवधिमा थोरै केही खटपट परे तापनि तत्कालै त्यो कुरा हराउँछ र सम्बन्ध फेरि मजबुत भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय तपाईको लागि अनुकूलको रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर आफ्नो प्रभुत्व फिजाउने खाले समय रहेको छ। तपाईले आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज चालेको कदमले चौतर्फी तारिफ हुनेछ भने अन्य समयमा विरोध गर्ने व्यक्तिहरू समेत काम कार्य देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। इच्छा अनुसार अगाडि बढ्न सक्नुहुनेछ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। कल्याणकारी काम कार्यमा सक्रिय रूपमा सहभागी बन्न सक्दाखेरिमा तपाईका समर्थकहरू समेत बढेर जानेछन्। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव रहने खाले आजको दिन रहेको छ। सामान्य शारीरिक आलस्यता र अल्छीपनाले भने सताउन सक्दछ, त्यसकारणले त्यसलाई त्यागेर तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। जागरुकताका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। व्यावसायिक क्षेत्रमा तत्कालै प्रतिफल नमिले तापनि आजको दिनमा गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईको चौतर्फी तारिफ हुनेछ, तर अल्छीपनाले गर्नाले कता कता आलोचना पनि हुन सक्दछ। आफू समयमा पुग्ने गर्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ मान्नु पर्दछ। अध्ययनमा झुकाव रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ र तपाईको मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्ने खाले आजको दिन रहेको छ। अनि प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईलाई केही उतार चढाव अथवा काम कार्यमा झमेला आइलाग्न सक्दछ, तर अडिग भएर इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईकै पक्षमा हुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुनेछ। अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्लो दिनभन्दा त केही सुधार हुन्छ र पनि पूर्ण रूपमा निकट अवस्था भने देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन अघिल्ला दिनहरूभन्दा क्रमशः सुधार भएर जाने संकेत देखिन्छ। स्वास्थ्यको सामान्य ख्याल भने तपाईले पुर्याउन आवश्यक नै देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज प्रतिफलमा ध्यान नदिनुहोला। केही ढिलो तर सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने समय रहेको छ। आज गरेको काम कार्यले पछि तपाईलाई लाभ मिल्नेछ। त्यसकारणले पनि ती खाले योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। तपाईले आज आँटेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने मांगलिक कृत्यमा समेत सरिक हुन पाउनुहुनेछ। त्यस्तै गरी तपाईले आज चालेको कदममा चौतर्फी तारिफ बटुल्न पाउनुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ मान्नु पर्दछ। धर्मकर्ममा मन जानेछ र सहभागी समेत हुन पाउनुहुनेछ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको समय केही कमजोर बन्न सक्दछ, किनभने चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुगेको छ भ्रमण गर्दै जाने क्रममा, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईले बोल्दै नबोलेका काम कार्यहरूमा समेत केही विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा समेत केही लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। विश्वास गरेका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्दछन्। सहयोगीजन, आफ्ना आफन्तजन, बन्धुबान्धव केही टाढिने संकेत समेत देखिन्छ। त्यसकारणले तपाईले बोलीमा विशेष ध्यान पुर्याउनुहोला। अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि अथवा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले आज अपरझट निर्णय नलिनुहोला। मान्यजन, अग्रज व्यक्तिहरू, गुरुजनको सल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ भने पारिवारिक सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। परिवारजनका कारणले चिन्ता पीर बन्न सक्दछ, त्यस कुरामा समेत विशेष ध्यान दिनुहोला। अनि तपाईको आफ्नो स्वास्थ्य कमजोरीका कारणले समेत दैनिक क्रियाकलापमा समेत कता कता बाधा व्यवधान उत्पन्न हुन सक्दछ। नयाँ काम कार्यको आरम्भले तनाव मात्र थपिने भएको हुनाले नियमित बाहेक अरू काम कार्यमा ध्यान नदिनुहोला। अल्छी गर्नाले महत्त्वपूर्ण अवसर पाएको मौका समेत गुम्न सक्दछ। सामाजिक काम कार्यबाट समेत त्यति जस मिल्ने छैन। दैनिक काम कार्य बाहेक आज हतार गरेर नयाँ योजनालाई अगाडि बढाउने, टाढाको यात्रामा निस्कने, नवीन लगानी, नवीन सम्झौता यसलाई रोक्नु नै उचित हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने, मन जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। अध्ययनमा अलि तपाईले समय छुट्याउन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरूले छाड्ने छैनन्। त्यस कारणले तपाईले आज नयाँ काम कार्यको जिम्मेवारी लिनुभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु, त्यसलाई नै पूर्णता दिनु राम्रो हुनेछ। हाकिम वर्ग, नेतृत्व वर्गसँग केही विवाद सिर्जना हुन सक्दछ। तपाई आफू लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर त राम्रै हुन्छ, आर्थिक आगमनका दृष्टिले दिन उत्कृष्ट नै मान्नु पर्दछ। तर नवीन लगानी, नवीन सम्झौताका लागि भने समय कमजोर रहेको छ। आज नयाँ लगानी नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले तपाई आफू नै बोलीमा लचिलो बन्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। सामान्य कुराले नै विवाद सिर्जना हुने, सामान्य विवादले नै उग्र रूप लिने सम्भावना छ। त्यसकारणले बोली चयनमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ भने तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर रहेको हुनाले आफ्नो दायरालाई फराकिलो बनाउँछु भनेर लगानी सम्झौता गर्नुभयो भने त्यसले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्न सक्दछ। सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही आलोचना सहनु पर्ने, केही विवादको सामना गर्नुपर्ने जस्ता केही अशुभ पक्षहरू देखिएको हुनाले आज हतार गरेर नयाँ कदम अगाडि नबढाउनु नै राम्रो हुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन अलि झन्झटिलो बन्न सक्दछ। खानपान आहार विहारमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नयाँ टाढाको यात्रा ननिस्कनु राम्रो हुन्छ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको समय उत्साहवर्धक रहन सक्दछ, किनभने चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र, ठूला व्यक्तिको नजिकको पात्र बन्न सक्नुहुनेछ। तपाईले आँटे ताकेका काम कार्यहरू आज सरलतापूर्वक सम्पन्न हुनेछन्। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। बोलीमा प्रभाव रहने खाले समय रहेको छ भने विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा अटुट रूपमा तपाईले लाभ लिन पाउनुहुनेछ। महत्त्वपूर्ण जिम्मेवारी समेत बढेर जानेछ। प्रेम भाव जागृति हुनेछ। त्यस्तै गरी मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
मन त्यसै त्यसै रमाउनेछ। खुसीको खबर सुन्न पाइनेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ भने तपाईलाई आजको दिनमा मनमा इच्छा कामनाहरू बन्ने र बढेका इच्छा कामनाहरूलाई समेत परिपूर्ति गर्दै धेरै व्यक्तिलाई प्रसन्न तुल्याउँदै अगाडि बढ्ने खाले समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा आफू पनि सहभागी हुन पाउनुहुनेछ। सामान्य प्रयासले नै लक्ष्यमा पुग्न सक्दा काम गर्ने हौसला थपिनेछ। मनमिल्ने व्यक्तिसँगको रमाइलो जमघट, घुमफिर र मिष्टान्न भोजन प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। त्यस कारणले पनि तुला राशि हुनेजनहरू आज नयाँ नयाँ अवसर प्राप्तिको योग देखिएको हुनाले पाएको मौकालाई ग्रहण गर्नुहोला। पछि गर्छु भनेर साँचेर नराखिकन जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अरू बाहिरी लाभ र मनोरञ्जनमा भुल्दा अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सम्भावना हो। तर सामान्य प्रयासले नै सिप सिक्न र बुझ्न सक्नुहुनेछ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मान्यजनसँग घनिष्ठता स्थापित हुने, जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले तपाईले आजको दिनमा नयाँ जिम्मेवारी लिनु पनि राम्रो हुन्छ र पहिलाका जिम्मेवारीलाई समेत पूर्ण गर्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएका काम कार्यहरू, वित्तीय कारोबारहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक लेनदेनमा केही विवाद थियो भने सुल्झनेछ। समय तपाईँको पक्षमा रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध सुदृढ बन्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत नजिकिने अवसर जुट्नेछ। अघिल्ला दिनहरूमा देखिएको खटपट हराएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको दिन क्रमशः सुधारोन्मुख रहनेछ। स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। आज आँटे ताकेका काम कार्यहरू सरलतापूर्वक सम्पन्न हुने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष अवसर प्राप्तिको योग देखिन्छ। आज तपाईले सामान्य प्रयासबाट नै आफ्ना काम कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफूलाई चिनाउन सक्नुहुनेछ। र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज हर्षोल्लासपूर्वक समय व्यतीत हुने संकेत देखिन्छ। मनका इच्छा कामनाहरू परिपूर्ति हुनेछन्। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित क्रियाकलापलाई अन्त्य गरेर नयाँ जोस, नयाँ जागरका साथ नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। त्यस्तै गरी आफ्ना काम कार्यहरूमा दत्तचित्त भएर अगाडि बढ्न पनि सकिनेछ। कृषि क्षेत्र श्रम मार्गबाट मनज्ञ नाफा कमाउने खाले आजको दिन पनि रहेको छ। सामाजिक काम कार्यबाट जस मिल्ने र नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। काम गर्ने सिप क्षमताको प्रशंसा हुनेछ। व्यवसायमा गरेको लगानीबाट दिगो रूपमा फाइदा उठाउन सकिनेछ। केही खाले तनावदायी काम कार्यको नेतृत्व गर्नु परे तापनि अग्रजको साथ, सहयोग, गुरुजनको सहकार्यबाट तपाई सफल बन्न सक्नुहुनेछ र त्यो तनावदायी काम कार्यलाई समेत पूर्ण गरेर अगाडि बढ्न सक्नुहुनेछ।
दुःखको फल राम्रो मिल्नेछ। घरायसी समस्या समेत क्रमशः हल भएर जानेछ। खोजमूलक अध्ययन रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला, समय तालिका बनाएर काम कार्यलाई अगाडि बढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले तपाईले अघिल्ला दिनहरू नबुझेका कुराहरू छन् भने आज प्रयास पहल गर्नु राम्रो हुन्छ। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले विवादित क्रियाकलापको नेतृत्व गर्नु परे तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। तपाईको आफ्नो सिप क्षमता प्रदर्शन गर्न पाउनुहुनेछ, जस पाउनुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर पनि बढेर जानेछ भने तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, साथ सहयोग पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट त हुन्छ र पनि त्यो दीर्घकालीन रहँदैन। दिनको मध्यावधिमा कामकै सिलसिलामा केही खटपट पनि पर्न सक्दछ, तपाई आफू नै लचिलो बन्नुहोला। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको समय थोरै कमजोर देखिएको हुनाले खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य विवादका बावजुद पनि जितेर अगाडि बढ्ने खाले समय रहेको छ। आफ्नो काम कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यको ख्याल गर्नुभयो भने अन्य पक्षमा भने सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा पुगेको छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी बौद्धिक कलाको प्रशंसा हुनेछ। अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई पुनः प्रयास गर्दा पहल गर्दा बुझ्न सकिनेछ। अनि तपाईलाई कामको सिलसिलामा छोटो छरितो यात्रामा समेत निस्कने अवसर जुट्ने संकेत देखिन्छ। बन्धुबान्धव, परिवारजन, आफ्नापन्त, साथीभाइसँग अघिल्ला दिनहरूमा केही खटपट भएको थियो भने आजबाट क्रमशः सम्बन्ध सुधार भएर जानेछ, सम्बन्ध निकट बन्दै जानेछ। अध्ययनमा विशेष साफल्य हुने खाले आजको दिन रहेको हुनाले अध्ययन अध्यापन क्षेत्रमा सामान्य प्रयास नै तपाईँका लागि काफी हुनेछ। पारिवारिक जमघटको योग बन्दछ।
स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। लामो समयदेखि रहेका विवादित काम कार्यलाई मेलमिलापको वातावरणद्वारा सुल्झाउन सकिनेछ। तपाईँले प्रयास पहल गर्नुहोला। नोकरीमा भने सामान्य अन्यलता देखिन सक्दछ, त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अरू व्यक्तिको लहैलहै उक्साहटमा लागेर काम कार्य नबिगार्नुहोला। अन्य पक्ष भने अघिल्ला दिनहरूभन्दा क्रमशः सुधार भएर जाने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभकारक रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ अनि यो बेलामा अध्ययनका क्रममा नै घुमफिरमा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य विवाद, सामान्य उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने अवस्था रहनेछ, के अन्यलता देखिनेछ। त्यसकारणले मान्यजन नेतृत्ववर्गसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, कम बोल्नुहोला, आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन लगानीको अवसर मिल्यो भने अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन क्रमशः अघिल्लो दिनभन्दा केही सुधारको सङ्केत देखिन्छ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको पूर्वार्धको समयमा सामान्य खटपट पर्न सक्दछ, तर मध्याह्न पछाडि त्यो सम्बन्ध पनि पुनश्च नजिक बन्नेछ, सम्बन्ध निकट बन्नेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यम फलदायी समय रहेको छ। अरूको उक्साहटमा, अरूको लैलैमा नलाग्नुहोस्। आफ्नो बौद्धिक क्षमता अनुसार अगाडि बढ्दा सफल नै बन्न सकिनेछ। धैर्यता आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य विवादित क्रियाकलापहरू भए तापनि जित गरेर अगाडि बढ्ने समय रहेको छ। अडिग भएर आफ्नो निर्णयमा अगाडि बढ्नुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत सामान्य अल्छीपना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशीय निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला र केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईको लागि उचित हुनेछ। विशेष गरेर मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको तपाईले साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट बरु केही हदसम्म शुभ फल मिल्न सक्दछ। होइन भने गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिने अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न नसकिने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसतर्फ समेत ध्यान दिनुहोला अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अनि आफू कमजोरी भएको महसुस हुने ती खाले समस्याहरू देखिएको हुनाले तपाईँले आज हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विपक्षीको प्रलोभनमा पर्दाखेरिमा अझ समस्या थपिन सक्दछ। त्यसकारणले आफ्ना विपक्षीहरूले पनि केही प्रलोभन देखायो भनेर मेलमिलापमा नजानु राम्रो हुन्छ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा विवाद सिर्जना हुने, विपक्षीहरूले औँलो ठडाउने ठाउँ हुने ती खाले अवस्था देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक काम कार्यमा नै व्यस्त रहने गर्नु तपाईँको लागि आज उपयुक्त हुन्छ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अलि कमजोर रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिनुहोला, अलि बढी व्यस्त रहने प्रयास गर्नुहोला, किनभने आज अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत देखियो। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, नयाँ काम कार्यको आरम्भ गर्दा तपाईलाई आफूलाई नै समस्या आउने जस्ता पक्षहरू देखिएको हुनाले आज हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनुहोला। आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी सही ठाउँमा गरिने छैन। अरूको लहै लहै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी हुन सक्दछ। त्यसकारणले आज नवीन लगानी नगरी आफ्ना पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु राम्रो हुन्छ। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही खटपट आउन सक्दछ। परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव आउने हो कि भन्ने सम्भावना देखिएको हुनाले त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। आफ्नै बोलीमा ख्याल गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर रहेको हुनाले हतार गरेर अरूको प्रलोभनमा परेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर छ। विवादको सामना गर्नुपर्ने संकेत देखिन्छ। त्यसकारणले हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय अन्यलतापूर्वक रहनेछ। स्वास्थ्य कमजोरी हुने, विवादको सामना गर्नुपर्ने भएको हुनाले आज आफ्ना नियमित क्रियाकलापमा नै ध्यान दिनुहोला। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ दिनभरि नै, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। सहोदरका व्यक्ति साथीभाइसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। साथीभाइको सरसहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत काम कार्यमा साथ दिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। तपाईले आज गरेको काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ, नयाँ सम्झौता गर्नु राम्रो हुन्छ र व्यवसायमा समेत आफ्नो दायरालाई फराकिलो बनाउनु राम्रो हुन्छ। कृषि क्षेत्र पशुपालनबाट राम्रो आय आर्जन मिल्नेछ भने तपाईको सृजनात्मक शक्तिको चौतर्फी तारिफ हुने खाले समय पनि रहेको छ। तपाईलाई मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको समय रहेको छ। साथीभाइसँगको रमाइलो भ्रमणको योग समेत बनेको छ। तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्ने भएको हुनाले कुम्भ राशि हुने जनहरू आज प्रतिफल के मिल्ला भनेर सोच्नुभन्दा पनि पाएको मौकालाई ग्रहण गरेर काम कार्यमा अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुन्छ, लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अत्यन्तै शुभ रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ।
मन वचन कर्मको तालमेल मिल्नेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न पनि सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जस पाइनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको नजिकको पात्र बन्न सकिनेछ अनि आँटे ताकेका काम कार्यहरूमा सरलतापूर्वक सफलता मिल्ने भएको हुनाले पनि तपाईका लागि आजको समय अनुकूल छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। नवीन जिम्मेवारी लिनु तपाईका लागि शुभ कारक बन्न सक्दछ। अगाडि बढ्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज अघिल्ला दिनहरूभन्दा आयदर ह्वात्तै बढ्नेछ अनि कामको सिलसिलामा यात्रामा निस्कन पाइने, नवीन सम्झौता गर्न पाइने खाले समय पनि रहेको हुनाले तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई फराकिलो बनाउनुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो, सम्बन्धमा केही तिक्तता थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत सुदृढ बन्नेछ। केही खटपटका बावजुद अझ सम्बन्ध बन्धन, माया प्रेमको बन्धन कसिलो बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिन सुधारोन्मुख रहनेछ। काम कार्यमा अगाडि बढ्नको लागि स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको कामको चौतर्फी तारिफ हुनेछ अनि अरू व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ। दायरालाई फराकिलो बनाउनुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। नयाँ नयाँ योजनालाई ग्रहण गर्दै आफ्नो कदम अगाडि बढाउनु राम्रो नै हुनेछ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत हर्षोल्लासपूर्वक समय व्यतीत हुनेछ। सामाजिक काम कार्यमा पनि जोडिन पाइने, ठूला व्यक्तिहरूसँग पनि सङ्गत बन्ने जस्ता शुभ पक्षहरू आजको दिनमा देखिएको छ। तपाई कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। त्यस्तै गरी तपाईको कुल कुटुम्ब चेलीबेटीसँगको सम्बन्ध ती व्यक्तिहरूको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत पनि देखिन्छ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यति शुभ पक्षहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता, अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अल्छीपना त्यागेर अलि जागरुकताका साथ आफ्ना काम कार्यहरूमा अगाडि बढ्न आवश्यक देखिन्छ। होइन भने धनलाभको संकेत छ। अचल वस्तुमा लगानी गर्ने खाले समय रहेको छ। कुल कुटुम्बको साथ मिल्ने खाले समय रहेको छ। बोलीको प्रभाव बोली बिक्ने खाले समय रहेको छ। सानातिना समस्याहरू आइलागे भनेर नातिनुहोस्। निरन्तर इमान्दारीपूर्वक अगाडि बढ्दा केही ढिलो भए तापनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी दिगो रूपमा फाइदा हुने खाले काम कार्यहरूमा लगानी गर्नु, सम्झौता गर्नु तपाईको लागि उपलब्धिमूलक बन्न सक्दछ। अल्छीपना त्यागेर जागरुक बन्नुहोला। आफ्ना नियमित काम कार्य सँगसँगै नयाँ काम कार्यको आरम्भ, नवीन सम्झौता यी चिजहरूलाई अगाडि बढाउनुहोला। कुल कुटुम्बको अथवा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ भने धर्म कर्ममा समेत मन जाग्नेछ, तपाई सहभागी हुन पाउनुहुनेछ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय मिश्रित फलदायी समय रहेको छ। अध्ययनलाई समय अलि छुट्याउनु होला। अरू बाहिरी कुराहरूमा भुल्दा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने संकेत हो। त्यसकारणले अध्ययनमा अलि बढी मेहनत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन केही विवादका बावजुद अगाडि बढ्नुपर्ने समय रहेको छ। केही खाले समस्याहरू आइलागे भनेर पछि नहट्नुहोस्। अडिग भएर आफ्नो निर्णयमा अगाडि बढ्नुभयो भने तपाईँको जित हुनेछ, तपाईको काम कार्य नै लागू हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य केही खटपटको योग बन्न सक्दछ। त्यसकारणले तपाईँ आफू बोलीमा लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय धेरै अवसर प्राप्तिको योग छ, तर अल्छीपना त्याग्न आवश्यक देखिन्छ। भोलि गर्छु भनेर काम कार्यहरू साँच्नाले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आफ्ना नियमित क्रियाकलापका अलावा नयाँ काम कार्यको समेत आरम्भ गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय सामाजिक काम कार्यमा, धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी बन्ने समय रहेको छ भने आर्थिक पक्ष समेत सुदृढ रहनेछ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।